आज खरसाङमा हिल तृणमूल कङ्ग्रेस तामाङ एसोसिएसनद्वारा एक सभा बसेको जानकारीमा आएको छ। सभामा समन्वयक सन्तोष मोक्तानले एसोसिएसनलाई अझ बलियो बनाउन खरसाङ अनि यस वरिपरिका क्षेत्रहरूमा एसोसिएसनको प्रशाखाहरू खोलिने बताउँदै विभिन्न सदस्यलाई त्यस ठाउँको कोअर्डिनेटर पनि राखिएको जानकारी दिएका छन्।
सकेन। ममता ब्यानर्जीको अगाडि घुँडा टेक्नु पर्यो र त्यो सँगै त्यो मुद्दा पनि हराएर गयो। यो यहाँको मान्छेले यो सोच्नु बीजेपीले यो गर्छ भन्ने चाहिँ दिवा सपना बाहेक अरू केही पनि।
नमस्ते, म सन्तोष तामाङ, हिल तृणमूल तामाङ एसोसिएसनको कोअर्डिनेटर। विशेष गरी आज हामीले खरसाङको हिल तृणमूल टाउन कमिटी खरसाङको यो पार्टी कार्यालयमा हिल तृणमूल तामाङ एसोसिएसनको एक सभाको आयोजना गरियो। सभामा विशेष गरी धेरै चर्चा परिचर्चा गरेर सरकारबाट आउने सहुलियत अनि हाम्रो तामाङ हिलबाहरूले पाउनुपर्ने, जनहितमा पाउनुपर्ने हरेक विषयहरूमा चर्चा भयो। यस सभामा विशेष गरी आज हामीसँग मुख्य अतिथिको रूपमा टाउन अध्यक्ष आरिफ खानजी आउनुभएको थियो। यसरी नै ब्लकबाट पनि हामी माझमा प्रतिनिधिहरू आउनुभएको थियो। साथसाथै हामीसँग यस तामाङ क्षेत्रको यस भेगका क्षेत्रमा बस्ने तामाङ दाजुभाइहरूमा लङ्बिउबाट, साथै सुकुनाबाट, घायाबारीबाट, गौरीशङ्करबाट विभिन्न क्षेत्रबाट तामाङ दाजुभाइहरू आउनुभएको थियो र आज एकदमै सफलतापूर्वक आज सभा सम्पन्न भयो। राम्रो राम्रो विषयमा चर्चाहरू भयो। यो चर्चाले हामी आशा राखेका छौँ भविष्यमा गएर धेरै राम्रो कामहरू गरेर जान्छ अनि यो सङ्गठनले अति नै असल कार्य गरेर जाने विषयमा चर्चाहरू भयो। र विशेष गरी आज हामीले यो सभामा ठाउँ ठाउँमा हाम्रा तामाङ दाजुभाइहरूलाई जागरुक गराउनको निम्ति, पार्टीलाई एउटा विस्तार, एउटा बलियो बनाउनको निम्ति संयोजकको रूपमा हामीले चयनहरू गऱ्यौँ। विशेष गरी आज यस सभामा हामीले पारित गरेपछि यहाँनिर हामी सुकुनाबाट राजेश लामाज्यूलाई, राजेश लामाज्यू हुनुहुन्छ, उहाँलाई हामी आज कोअर्डिनेटर चयन गरियो। सुकुना भेग जहाँनिर 13वटा गाउँहरू पर्छ, त्यहाँ जति पनि तामाङ दाजुभाइहरू हुन्छ उहाँहरूलाई हामीले कोअर्डिनेट गर्ने अनि तामाङ दाजुभाइहरूलाई जागरुक गराउने विषयमा चर्चा गरियो। अनि खरसाङ टाउनलाई लिएर हामीले 2 नम्बर वार्डबाट हामीले प्रितम तामाङ हुनुहुन्छ, प्रितम तामाङज्यूलाई हामीले कोअर्डिनेटको भार सुम्पियो। यसरी नै कोअर्डिनेटकै भारमा हामीले घयाबारीबाट गणेश तामाङज्यू हुनुहुन्छ, गणेश तामाङज्यूलाई हामीले कोअर्डिनेटको भार सुम्पियो। अनि यता राजु लामाज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी कोअर्डिनेटको भार सुम्पियो। लाक्पा तामाङज्यू हुनुहुन्छ, उहाँलाई पनि हामीले यसको कोअर्डिनेट गरिदिने हामीले भार सुम्प्यौँ र उहाँहरूले अब ठाउँ ठाउँमा गएर हाम्रो तामाङ हिलबाहरूलाई जागरुक गराउने विषयमा उहाँहरूले चाँडै नै त्यस ठाउँमा मिटिङहरू राख्ने पनि उहाँहरूले चर्चा गर्यो। र 20 नम्बर वार्डबाट सरोज तामाङलाई कोअर्डिनेट गरिएको छ, सरोज तामाङ हुनुहुन्छ। यसरी नै प्रमोदज्यू पनि हुनुहुन्थ्यो, उहाँ अहिले अचानक काम परेर जानुभयो र प्रमोद तामाङलाई चुनिएको छ। अनि गौरीशङ्करबाट साजन जो हुन्छ उहाँलाई चुनिएको छ। साथै उहाँको सहयोगीमा विशु तामाङलाई पनि चुनिएको छ। अनि त्यसरी नै यस क्षेत्रमा तामाङ दाजुभाइहरूलाई एकदमै जागरुक गराउँदै तामाङको हिलबा संस्कृतिलाई बचाएर राख्ने पङ्खाबारी लङ्बियो अम्बटे समष्टिबाट निश्चल पाख्रिनज्यूलाई यो कोअर्डिनेटको भार सुम्पिएको छ र आशा राख्छौँ उहाँहरूले जुन यो हिल तृणमूल तामाङ एसोसिएसनको यो जिम्मेवारी पाउनु भएको छ यसलाई उहाँहरूले अगाडि बढाइदिनुहुन्छ भन्ने आशा राख्दछौँ। र आजको सभाले यही पारित गरेको छ र उहाँहरूलाई हामीले जनाएको छौँ अबको 10 देखि 15 दिनभित्रमा उहाँहरूको क्षेत्रमा सानसानो सभाहरू, सरसल्लाहको सभाहरू राख्ने उहाँहरूले आज यहाँबाट वचन दिएर जानुभएको छ। र सबै सबै तामाङ दाजुभाइहरूलाई अहिले यो समयमा अगाडि आएर हिल तृणमूल तामाङ एसोसिएसनलाई अनि टिएमसी पार्टीको हातलाई बलियो बनाइदिने।
अब यो विषयमा आज जुन प्रकारले एउटा हिल तृणमूल तामाङ सङ्गठन जुन चाहिँ एउटा विगतको 29 तारिकको दिनदेखि सुरु भएको थियो, 29 अगस्तदेखि, र यसको जुन चाहिँ उद्देश्यहरू छ त्यो उद्देश्यहरू लिएर अघिका वक्ताहरूले तपाईँलाई जानकारी दिइसकेको छ। र आज जुन चाहिँ सभा भएको कि हामीलाई एउटा कोअर्डिनेटरको जिम्मा दिएको छ आफ्नो क्षेत्रलाई लिएर। त्यसको मुख्य उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ विगतको दिनहरूमा पनि धेरै तामाङ संस्थाहरूले अल इन्डिया तामाङ बुद्धिस्ट एसोसिएसन, टिओए, धेरै संस्थाहरू छ, घेदुङमा परिवार भन्नेहरू छ, मान्यता सङ्घहरू छ, यस्तै धार्मिक सङ्गठनदेखि लिएर धेरै तामाङहरूको सङ्गठनहरू छ। यसपालि चाहिँ एउटा यो सङ्गठनले चाहिँ मूलभूत जुन चाहिँ हाम्रो अधिकारको कुराहरू छ र जुन प्रकारले यो पहाडमा धेरै प्रकारको सरकारी योजनाहरू भए पनि हाम्रो तामाङ जातिले त्यो योजनाहरूको उपलब्धि नपाएको र धेरै प्रकारको गुनासोहरू यो समाजमा रहेको र भोलिको दिनमा गएर सबै क्षेत्रमा यो सङ्गठनले एउटा काम गर्ने एउटा जमर्को कसेको छ र त्यो कामलाई अघि बढाउनको निम्ति चाहिँ उहाँले मलाई एउटा कोअर्डिनेटरको भार दिएर भोलि लम्बी बङ्गाली क्षेत्रमा एउटा राम्रो तरिकाले आफ्नो दाजुभाइ युवाहरूलाई, साथीहरूलाई सम्झाएर बुझाएर र हामीभन्दा धेरै योग्य व्यक्तित्वहरूलाई अगाडि ल्याएर चाहिँ यो समाजको जुन चाहिँ एउटा उद्धार गर्ने एउटा जिम्मेवारी मलाई दिएको छ। र हाम्रो यो उद्देश्य नै यो छ कि भविष्यमा गएर जुन प्रकारको अगाडिका संस्थाहरूले काम गर्दै गर्दा पनि उनीहरूले कति कुरोमा सफल हुन सकेन र उहाँको यसमा कुनै गल्ती छ भन्दिनँ, उहाँहरूले पनि कोसिस गरेकै हो। र हाम्रो यो सङ्गठनले चाहिँ भोलिको दिनमा गएर एउटा राम्रो र तामाङ समाजलाई अगाडि लाने एउटा जुन चाहिँ एउटा उद्देश्य छ त्यो उद्देश्यलाई नै लिएर हामी अगाडि बढिरहेका छौँ र यो उद्देश्य लिएर हामीले एउटा जिम्मेवारी दिएको र यो उद्देश्यमा नै हामीले एउटा निष्ठापूर्वक काम गर्छौँ भन्ने हामीले।